यसअघि कान्ति अस्पतालको आइसीयुको उपकरण कमसल खरिद भएको विषयलाई न्यूज 24 टेलिभिजनले खबरदारी गरेपछि अहिले भने कमसल उपकरणहरू फिर्ता गरिएको छ। गत पुस 22 गते 52 बेडको संयुक्त आइसीयुको तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाले उद्घाटन गर्नुभएको थियो। उद्घाटन भएको 5 महिना बितिसकेको छ, तर 52 बेडकै आइसीयु सञ्चालनमा भने अहिले पनि आएको छैन। नवनियुक्त निर्देशक डाक्टर गणेश राईले भने एकैपटक 52 बेड नै सञ्चालनमा ल्याउन नसके पनि बेडको संख्या बिस्तारै बढाउँदै लैजाने तयारी भइरहेको बताउनु भएको छ।
52 बेड नै अहिले म एक महिनामा दुई महिनामा चलाइहाल्छु। एकदम तपाईँलाई आश्वासन दिनुहोस्, ए फेरि टिभीमा आउनुहोस् त भन्नु सक्दिनँ, तर पनि मेरो आफ्नो पक्षबाट मेरो तर्फबाट के हुन्छ भने 52 बेड नभए तापनि त्यसको नजिक हामी बिस्तारो पुर्याउने पहलमा छौँ र हुन्छ।
अहिले पनि कान्ति अस्पतालमा आइसीयुको अभावका कारण बिरामीहरूलाई अन्यन्त्र निजी अस्पतालमा रेफर गरिन्छ। बेडको अभावका कारण बिरामीहरूलाई अन्य अस्पतालमा रिफर गर्नुपर्ने बाध्यता रहेको कर्मचारीहरू बताउँछन्। अहिले कान्ति अस्पतालमा 34 बेडको आइसीयु मात्र सञ्चालनमा छ। यद्यपि अस्पतालमा नयाँ निर्देशकको नियुक्तिसँगै अस्पताल केही हदसम्म सुधारोन्मुख भने बनेको छ। लामो समयदेखि बिग्रिएको सिटी स्क्यान मर्मतको काम अघि बढेको छ। त्यस्तै अस्पतालको केही वार्डमा शौचालयको निर्माणको काम पनि अघि बढाइएको छ। अस्पतालको पछाडिपट्टि भागको जग्गा केही व्यक्तिले हडपेको भन्दै पर्खाल लगाउने काम समेत तीव्र बनाइएको छ। अस्पतालको उपकरणहरू चुस्त दुरुस्त राख्न अस्पतालमा बायोमेडिकल इन्जिनियर समेत नियुक्त गरिएको अस्पतालका निर्देशक डाक्टर गणेश राईको भनाइ छ।
एक दुईवटा परिवर्तन भएको होला। अब तपाईँलाई मिडिया मार्फत गणेश राईले यति यति गरेछ भनेर म पहिलेको साथीहरूको चिजलाई नराम्रो पार्न चाहन्न। जस्तै एक दुईवटा टोयलेट भइरहेको थिएन, मान्छेहरूलाई टोयलेटको समस्या अहिले गएर सोध्नुहोस्, सायद मेडिकल र पेइङ वार्डको बिरामीको दिशा पिसाब गर्ने ठाउँ अलिकति सुध्रेको होला। यसो जानुहोस्, ओपिडीमा जानुहोस्, पहिलेभन्दा ओपिडी अलिकति व्यवस्थित भयो जस्तो लाग्छ। होइन, अब सिटी स्क्यान त बिग्रेको अवस्था छ। अब समस्या अरू थुप्रै छन्, कर्मचारीहरूलाई मोटिभेट बनाउनै पर्छ। कर्मचारीको सहयोग बिना म अगाडि बढाउन चाहन्न। तर अफसोसको कुरा के छ भने सुविधै चाहिन्छ, सुविधा नभइकन हामीले सेवा दिन सक्दैनौँ। कर्मचारीको सुविधा दिनुलाई जति उहाँले माग्नु भएको छ त्यति दिन सक्ने अवस्थामा म नभए तापनि त्यो कोसिस गर्नेछु।
देशभरबाट उपचारको लागि आउने र मोफसलका अस्पतालहरूले उच्च स्तरीय उपचार सेवाको लागि रिफर गरिने केन्द्रीय बाल अस्पतालमा आइसीयुकै अभावमा बिरामीलाई निजी अस्पतालमा रिफर गरिने परिपाटीलाई बन्द गरेर यसले नाम अनुसारको सुवास छर्न जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।